नेपालीभन्दा अंग्रेजीलाई प्राथमिकता, गणितको गणना र गहनताको बहस, विद्यालय तहको अध्ययनको तालमेल विश्वविद्यालयमा नहुनु जस्ता अनपेक्षित विषयहरू समेटिएको नयाँ पाठ्यक्रमको प्रारूप अहिले सिंहदरबार प्रवेशको तर्खरमा छ। दुई साता अघि शिक्षा मन्त्रालयले स्वीकृत गरेको विद्यालय तहको यही नयाँ पाठ्यक्रमको प्रारूप मन्त्री परिषदमा लैजाने अन्तिम तयारी समेत गरिएको छ। नयाँ पाठ्यक्रमको प्रारूप मन्त्री परिषदले पारित गरेमा यसै वर्षदेखि लागू गराउने तयारी पाठ्यक्रम विकास केन्द्रले गरेको हो। तर यही पाठ्यक्रम मन्त्री परिषदबाट पारित नहुँदै विवादमा परेको छ। विद्यालय तहको नयाँ पाठ्यक्रमको प्रारूपमा विज्ञान समूह अन्तर्गत जीव विज्ञानका विद्यार्थीलाई गणित पढ्न नपाउने व्यवस्था समेत गरिएको छ। व्यवस्थापन समूह अन्तर्गतका विद्यार्थीलाई पनि अर्थशास्त्र र गणित मध्ये एक मात्र रोज्न पाउने व्यवस्था गरिएको हो। प्रारूपमा कक्षा 11 र 12 दुवैमा अंग्रेजी विषयलाई 4 क्रेडिट our पाठ्य घण्टा तोकिएको छ, तर नेपाली विषयलाई 3 क्रेडिट our मात्र तोकिएको हो। प्रारूपमा समावेश गरिए अनुसार कक्षा 11 र 12 मा पढाइने विषय र ती विषयको पढाइसकेपछि विद्यार्थीले विश्वविद्यालयमा गएर पढ्नुपर्ने विषयबीच मेल नखाएको दावी शिक्षाविदहरूको छ।
विश्वविद्यालयबाट तल झरे हो कि 11 12 कि 10 क्लासबाट माथि गएको 11 12, त्यो टुङ्गो भएन। विश्वविद्यालयबाट तल झऱ्यो भने त्यो चाहिँ नि तलतिर झरेको भन्नुहोस् न, तलतिर झरेको भनेर भन्यो भने मानविकीको मान्छेले विज्ञान पनि पढ्दैन, गणित पनि पढ्दैन, जरुरी भएन नि उसलाई। कानुनको मान्छेलाई नि गणित पनि चाहिएन, विज्ञान पनि चाहिएन, जरुरी भएन नि उसलाई। त्यसो भनेपछि त्यस्तो हिसाबबाट सोच्ने हो भने त्यो एउटा तरिका हो। तर अब हामी चाहिँ के भन्यौँ भने 12 क्लाससम्म चाहिँ विद्यालय हो भनेर भनेपछि त तलबाट माथि गएको हो, त्यसो विज्ञान र गणित किन नराख्या?
विषय सम्बन्धी जानकारसँग आवश्यक सल्लाह नगरी तथा कतिपय विदेशी संगठनहरूको प्रभावमा पनि पाठ्यक्रम ल्याइएको हुन सक्ने आशंकाहरू पनि उठ्न थालेका छन्। प्रारूपमा नेपाली विषयलाई कम प्राथमिकता दिएर अङ्ग्रेजीलाई प्राथमिकता दिनुको पछि कसको स्वार्थ लुकेको छ, यो प्रश्नले सबैलाई गम्भीर बनाइदिएको छ। नेपाली भन्दा अङ्ग्रेजीलाई धेरै प्राथमिकता दिइनु भाषामाथिको षड्यन्त्र भएको भन्दै विज्ञहरू सशङ्कित बनेका छन्।
पठन पाठनको कुरामा यो कुरा जस्तो यहाँले भाषाको कुरा गर्नुभयो, त्यस्तै बायोलोजी पढ्ने जुन हाम्रो चिकित्सकहरू पढ्नको लागि आधारको त्यो शिक्षा भनिन्छ 11 12 को, त्यसमा गणित नै पढ्नु नपर्ने त्यो त सामान्य हो। त जो कसैले सोच्दाखेरि पनि त्यसले के उदाङ्गो पार्छ भने हाम्रो पाठ्यक्रम विकास गर्ने हाम्रो सरकारी निकाय अनि त्यो फाइलहरू सदर गर्ने उच्च सरकारी कर्मचारीदेखि मन्त्रीसम्म उहाँहरूको शिक्षाको बुझाइ चाहिँ कुन अवस्थाको रहेछ भन्ने त्यो त हास्यास्पद कुरो हो।
एकातिर कक्षा 11 र 12 मा गणित विषय पढ्न नपाउने व्यवस्था गर्ने र अर्कोतर्फ मुलुक विकासमा विज्ञान र प्रविधिको विकासलाई प्राथमिकता दिने भन्ने सरकारी अभियानमा एकरूपता नआएको बुझ्न सकिन्छ। शैक्षिक प्रणाली कुनै वर्ग र तब्कालाई मात्र प्रभावित पार्ने विषयवस्तु होइन। यसको व्यापकता र गहनतालाई मनन गरेर मात्र सरकारले कदम चाल्न भने आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।